सबै नै शोकाकुल भएको छ।
परियो कि रानी हे।
उयो खाएको भन्नु। रेडी भयो हाम्रो। हेलो सेवारो नमस्कार, welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? म चाहिँ आराम छु भन्दा पनि आज चाहिँ अलिक हामी चाहिँ अलिक दुखी छौँ। अब किन भनेर चाहिँ तपाईँहरूलाई थाहा भएन होला कतिलाई, अनि कतिलाई चाहिँ मैले भन्ने बित्तिकै थाहा पाइसक्नुभयो होला होइन। आज चाहिँ हाम्रो हिलियाङ गाउँपालिका 1 देखि लिएर 2, 3 यो हिलियाङ अमरपुर सबै नै शोकाकुल भएको छ। किनभने हाम्रो यही माङसेवा इङ्ग्लिस बोर्डिङ स्कुलमा कार्यरत हामीसँगैको साथी स्टाफ हिजो चाहिँ जीप दुर्घटनामा परेर मृत्यु भएको छ उसको चाहिँ। अनि शोकाकुल परिवारलाई धैर्य धारण गर्ने क्षमता ईश्वरले प्राप्त गरोस्। अनि राम्रो मान्छेको छोटो आयु हुन्छ अरे भनेर सुनेको थियौँ, हो रहेछ। यति छिटै यस्तो हुन्छ भनेर कसैले सोचेको थिएन। हामी सबै एकदम तपाईँ कुनै शब्दै भेट्दिनँ भाइ तपाईँको लागि। तपाईँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि तपाईँको आत्माले शान्ति पाओस्। अनि तपाईँहरू कतिलाई चाहिँ थाहा भएन होला नि त, अब स्टाफ भनिरहेछ भनेर सोच्नुभयो होला। अनि हाम्रो स्कुलमा गाडी स्टाफ भनौँ न स्कुलको चाहिँ, अनि भाइ चाहिँ अनि त्यस्तो भयो। म शब्दै भेटिरहेको छुइनँ आज कहाँदेखि स्टार्ट गर्ने के भनेर होइन। मलाई स्टार्ट गर्नु पनि मन थिएन खासमा चाहिँ, तर आज चाहिँ कस्तो भयो भने मेरो भदैनीको आज जन्मदिन परेको छ। अनि जन्मदिन चाहिँ ठुलो मनाउने भनेर हामी घर परिवारले सल्लाह गरेको थियौँ। तर हेर्नु न, दुर्भाग्यवश भाइको एक्सिडेन्ट भएकोले गर्दा अब गाउँमा यस्तो घटना घटेको छ भनेर हामीलाई अब त्यो बर्थडे मनाउने सोच आएन। तर पनि आज बहिनी भदैनीको त बर्थडे हो, अनि केक हामीले अगाडि नै ल्याइरहेको थियौँ गाउँमा। केकहरू अब उता यहाँ पर सिङ्गापुरमा पनि पाउँछ पाउनु त, तर फिलिमदेखि केक झिकाएको थियो हिजो अस्तिको दिनै। अनि त्यो केक चाहिँ काट्ने भनेर उसले जिद गरेछ। मेरो कुन्साङ भदै अनि म मेरो छोरा भएर हामी चाहिँ चेसुङको घर जाँदैछौँ। मैसँग रहनु होला। भिडियो गर्ने त मेरो त्यस्तो खालको सोच त थिएन, तर पनि अब उसलाई मेरो भदैनीलाई पनि अब उसको पछि बर्थडेको स्मरण होस् भनेर उसको लागि नै मैले यो भिडियो क्लिप राख्नु खोजेको हो होइन। तपाईँहरू पनि मसँगै रहनुहोला। भयो भने म हिम भाइको घरमा पनि लग्छु तपाईँहरूलाई, हिम भाइको घरमा, अनि मसँग रहिरहनु होला। मेरो यो भिडियोमा चाहिँ तपाईँहरू मसँग पछाडिसम्म रहनु होला। म चाहिँ अब घर आइपुगेँ। मुक्साम बर्थडे गर्ल चाहिँ के गर्दैछ हौ? ए सबै आएर रेडी गरिसक्नु भएछ।
यो कहाँ टसाउनु हो?
यो त्यो के को फ्रेम हो भाउजू?
त्यो निकाल्दा हुन्छ।
यसलाई निकाल्दा हुन्छ भनेको मैले अघि नै।
निकाल्नुपर्छ
ऊ त्यत्रो कहाँ कुन दुलोमा लाउनु पो लाउनु?
अब हामी दुईजना भएर चाहिँ डेकोरेट गर्नु थाल्यौँ चेसिङको बर्थडेको। अनि बाहिर चाहिँ बोजू पनि आउनुहुन्छ। अघि बोजूसँग म नबोली सुई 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 पसेँ म। केटाकेटीहरू यस्तो धेरै। बिन्दा भाउजू सेवारो, हाम्रो कान्छी भाउजू। अरे यो गुराँसको फुल कसले ल्याउनु भएको? ज्याकले? भाउजू किन पो? भाउजू बसन्धरा भाउजू किन ल्याएको यो फुल? टाउकोमा लाउने बनाउने गुराँसको फुल यस्तो टिप्नुसम्म टिपेछन्, कस्तो टाउकोमा लाउने अरे भाउजू?
त्यसको टाउकोमा लाउने बनाउने
होइन होला, भोलि लास्टको लागि हो कि?
होइन, अघि त्यसै भन्नु तपाईँले आएर बनाउनुहुन्छ भनेर।
के भन्नुहुन्छ र यत्रो धेरै फुल?
होइन, अलिकति चाहिँ त्यसको लागि हो, भाइले एक डोकै ल्याएछ क्या।
आमामा हेर्नु कति राम्रो फुल। अर्की भाउजू पनि आइपुगिन्। कान्छी भाउजू
होइन, ठुलै बर्थडे गर्नु आँटेको के हो?
होइन, ठुलो नगर्ने अरे हौ अब।
म त नुन्जो भनेर आएको थिएँ।
मेन्जो त नि, मेन्जो मेन्जो, म पनि मेन्जै भनेर आएको। अँ तेसुङ यहाँ हुनुहुन्छ भाउजू त। भाउजू होइन नि, त्यो फुल चाहिँ किन त्यत्रो धेरै टिप्नु भएको?
चेसुङको यस्तोमा त्यो यस्तो गोलो उनेर नि यस्तोमा लगाइदिनु पर्यो भनेर ल्याउनु लगाएको, एक भारी नै ल्याएछ यताले फेरि।
अँ ए ह्याप्पी बर्थडेमा सुनको सिक्री पाइगयो त चेसुङले त। चेसुङ अब कपालहरू कोर्नु बाँकी छ।
ए त्यो छाती नखुले, नो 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 हो त्यसरी एकजना कोर्नु। लु फुपूले कपाल कोरिदिनु कस्तो हो?
ल यहाँ चाहिँ यति रेडी भयो, तर अँधेरो अँधेरो हुने रहेछ हौ भाउजू,
उता उता देखाउनु त।
हेर्नु त। तर फोटो त कसो कसो गरेर खिचिन्छ नि, लाइट साइट बालेर भए पनि होइन।
लाइट त ठुलो बालौँ भनेको फेरि यता यता म त यहाँ छ होला भनेर यहाँको
एक ठाउँमा तिम्रो गिफ्ट कुन गिफ्ट यहाँ छ, किन उहाँ बस्छ सबै। ल ज्ञानी भएर बस्नु है सबैजना ल। अनि हाम्रो प्रिन्सेस चाहिँ यहाँ बसिराख्नु भएको छ।
ठुलो बाल्नु सक्नु, उ त्यो मारेर यो बाल्यो नि
परियो कि रानी हे हाँस न हौ नकल्नु भने तिमी चाहिँ
हो।
जिउवा भन्नु पर्यो नि त माइजूलाई तिमीले नि, जाउँ है बोजूलु भित्र।
उता बस त।
अँ अब चाहिँ लाइट बलेर राम्रो भयो। फेरि लाइट पनि यतापट्टि बाल्दा हुन्थ्यो नि अर्कोले चाहिँ।
कतापट्टि
यो यसको खम्बा छेलियो नि भाउजू, यतापट्टि ऊ यतापट्टि
कतापट्टि बाल्नु लाइट? ज्याके
म सारिदिन्छु।
ज्याक होइन, अर्को चाहिँ ल्याउनु नि
सानो चाहिँ अर्को यो अलिक ठुलो छ।
न, यो चाहिँ भोलि पर्सि स्कुलमा। होइन उत्राउँथ्यो कि भोलि पर्सि स्कुलमा यो यसरी बोकेर लानु सजिलो हो नि त।
ए ए ए ल अर्को केक चाहिँ ल्याउनु। केक चाहिँ दुईवटा रहेछ। अनि आज बर्थडे चेसुङको सबै मिलेको थियो, बिचरा बर्थडे गर्नु भनेको भएन नि चेसुङ। अब यो स्कुल आएको दिन यो स्कुलमा ल्याएर आउनु ल, अनि स्कुलमा नि बर्थडे केक काट्नुपर्छ। चेसुङको चाहिँ योचोटि बार महिना दिन सबै मिलेको थियो, अनि बर्थडे तर मिलेन बर्थडे गर्नु। यो देख्न सक्नुहुन्छ साथीभाइहरू।
Happy birthday to you.
पनि भएको छैन।
निक्लेको थियो क्या?
लुगा चाहिँ भएन छोरी, यस्तो मिल
यही हो आफै खेडा खेडा गर्छ। खडा खडा सुरुदेखि गरेको थियो क्या।
ल साइमन तिमी पक्ड लु। ल ए ल
क्यामेराम्यान यता देखा भाइ। के छ? ओ भाइ
यो के
देखा न।
स्प्रे म हान्छु म
हान्ने।
स्प्रे एकजनाले हान्नु।
ल हान्यौँ, स्टार्ट नै भएको छैन एकछिन न।
होइन कहाँ अहिले हो त भने एकछिन न, तुम्हाहरू आइपुग्नु भएको छैन।
आधी आधी हान्नु ल ल ल सामा दिदी।
ल अब भइसक्यो। ए फुफू बरु कुन सानो होइन है, उयो यसले बनाउँछ नि, बरु यसले बनाउँछ ज्याकेले।
मै बनाउँछु, म बनाउँछु, होस् भिडियो म आफै बनाउँछु। यो चाहिँ मेरो भ्लगको हो नि फेरि, बुझ्यौ? कति राम्रो देख्यो नि हाम्रो स्नो क्विनलाई त, देख्यौ स्नो क्विन? उठिहाल्नुको तँमा उठिहाल्नु भएको
ज्याकेलाई दिनु त।
ज्याक अलिक डर छ, ज्याक आउ त पड्काउनु चाहिँ
ज्याकेलाई
होइन, म मजाले गरिदिन्छु कि उसले बुढाङ्ग पड्काउनेको त त्यति साह्रो हुँदैन नि त यहाँको त।
होइन खै यसो झिरिरी
यसो भाउजू पड्काउँछ,
मलाई नि आउँदैन।
सेतो झिरिरी यहाँ पड्काउने भइसक्यो होइन होला हौ।
म थोरै मात्रै
यो यस्तो गरेर मुनि बटार्नुपर्छ भाउजू।
यो
अँ ल दह्रो है दह्रो है, त्यो झिरिरी बाल्नु भाउजू। अँ एकछिन होइन, एकछिन एकछिन। अँ होइन उसलाई दिने हो त्यो बालेर। यहाँ को एउटा पक्ड त, यहाँ एकजना चढ यहाँ नहल्लै गर है ल। सबै यता उ
यता आँखामा हान्छ आँखामा हान्छ सिधै।
यो झिरिरी बल्दाखेरि त्यो स्नोहरू फ्याल है।
ल यहाँ म हानिहाल्छु।
मलाई पनि हान्ने निङसाङ्गे।
हान्नु पर्दैन छिटो
होला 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 होला।
पड्कान त ओइ।
खानु न फुपू, खानु त्यो।
नमस्ते गर, नमस्ते गर। अब यो
Thank you है। यहाँ चटपटे नानीहरूलाई आज दिने भनेर यहाँ सबै सामानहरू भाउजूले रेडी गर्नुभयो, कान्छी भाउजूले। अनि हाम्रो तुम्मा ज्याक यता हेरिदेऊ मलाई, एक झलक यार ज्याक
कान्छी भाउजूले सबै तयार बनाएको छ।
बनाउनु भएको छ। अब हामी चाहिँ यहाँ यसो सघाए जस्तो गर्ने हो होइन तमा।
अनि
अनि त्यो गाउँको घटनाले गर्दा चाहिँ दाजु यहाँ कान्छा दाजु पनि बिमारी लगेर अरू त्यो ड्राइभरहरूलाई लगेर झापा झर्नुभएको थियो, आउनु हुँदैछ होला। अनि हाम्रो सन्तोष दाजु चाहिँ फिल्ममै जानुभएको छ। अब त्यहाँ पोस्टमार्टम गरेर हिम भाइलाई कहाँ ल्याउने कसो गर्ने भनेर दाजुहरू चाहिँ जानुभएको छ। अनि हामी चाहिँ यहीँ छौँ होइन तमा।
अनि यही त
अनि चेसुङको सबै मिलेको थियो 12 गते अब, तर अब बर्थडे ठुलो गर्नु पाइएन। अनि अब गाउँघरमा आफ्नो छिमेकमा त्यसो घटना घटेको छ, कहाँ गर्नु होइन।
हो नि।
त्यही भएर नि हामी चाहिँ अब नानीहरूको रहर फेरि मान्नै मानेन। देख्नुभयो होला नि अघि तपाईँले दुईवटा केक छ। अब भोलि पर्सि स्कुल लाग्दैछ, पर्सि स्कुलमा एउटा काट्ने नै छौँ। अनि यो चाहिँ चटपटेहरू मात्र बनाएर दिने नानीहरूलाई भनेर हामी चाहिँ यहाँ रेडी गर्दैछौँ सामान। ल ए ल खानुभयो सबैले? ल ल भाउजू, हजुर
कान्छी दिदी, कान्छी दिदी,
सबैले खायो? बसेर खाऊ
चिया साटिदिनु न,
बिस्तारै।
यताको चिया साटिदिनु।
तिम्रो बस्ने ऊ दादा सामान दादाको काखमा बस न नि, त्यहाँ दादाको काखमा। ल बसेर खाऊ है। मुखसाम खै तिम्रो चुक अहिले आयो। जेस हेर्नु त चटपटे बनिसकेपछि चुक आयो। कान्छा दाजु welcome back my home भनेर। कान्छा दाजु यहाँ हेर्नु। Thank you कान्छा दाजु। कसकोदेखि मागेर ल्याउनु भयो? हँ कान्छा दाजु कसकोदेखि ल्याउनु भयो भन्नु न अहिले म नि
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल जाता।
इग्नोर होइन दाजु।
उति छ त उपर बाल्टीमा।
चिनी त्यस्तो धेरै छैन त।
काकीले पनि बोलाउनु न, बाँकी
काकी बिचरा यहाँ बिजोग भएर बसिराख्नुहुन्छ।
शाबाश बेटा।
के भनेको नवीन? आमै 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 हेर्नु न त्यहाँ अनुहार चाहिँ।
ल आङ्सालाई हेरौँ। आङ्साको साथी गौरव, साइमन, अजय, अर्कोको नाम ए
कला भनेको चाहिँ को?
कला दिदी, भीमा दिदी, ऊ निङसाङ,
ए भीमा दिदी किन अनुहार छोप्नु भएको तपाईँले?
गरिमा, हाङमा, हाङमा आइ भन हाङमा।
अनि यसले त ड्रेस फेरेको छैन त। बर्थडे त फेरि नभनौँ होला होइन। बुझ्नु खानुभयो? हुन्छ भाउजू आउनु है तपाईँ नि खानु। लास्टमा बर्थडे बोय त यहाँ पो रहेछ नि त हौ। बर्थडे बोय त हिँड्छमा मुकुलु बोजू बस्दै गर्नु ल।
भएर चटपटे मात्रै
हाम्रो भाउजूले चाहिँ खानेकुराहरूको आइटमहरू खतरा खतरा जानेकी छिन्। अनि म पल्केर खाजा पनि ल्याइमाएको माएकै आज यहाँ किमा नुडल्स बनाएर दिनु आँट्नु भएको छ मलाई।
कान्छी पल्केर होइन।
म लोभिएर बसेँ फेरि। अनि भाउजूले बनाएको म हेर्छु। अनि तपाईँहरूलाई अनि किमा नुडल्स च्यालेन्ज पनि म तपाईँहरूलाई मुकबाङ देखाउने छु। मुकबाङ गर्न चाहने तपाईँ? अनि यो चाहिँ मैले चाहिँ मुकबाङहरूतिर मात्र देखेको हो। अनि यस्तो मन पऱ्यो, उहाँ राख्नु भएको रहेछ। अनि मलाई यस्तो मन पऱ्यो भाउजू वा भनेको खान्छौ भन्नुभयो। अनि ए भाउजू भएपछि यति बेसी हुनु पऱ्यो क्या, के खान्छन् खाँदैनन् होइन, त्यस्तो हुनु पऱ्यो होइन कान्छी भाउजू।
अदुवा
ए म खानु पाएपछि के चाहियो होइन दाजु? हाम्रो दाजु त फेरि यस्तो खतरा हुनुभएको छ। टप हेर्नु दाजुको कुरै छोडिदिउँ होइन दाजु।
कुरै नगरौँ न।
तपाईँ अब के भन्नु वान्टेड भइसक्नु भएछ कान्छा दाजु।
म त
यहाँ चाहिँ हाम्रो अर्को हाम्रो जेनिसा भाउजू, तपाईँको नाम के अरे भाउजू खासमा? सरिना, तर फेसबुकमा जेनिसा छ नि। ए अनि हाम्रो भाउजू चाहिँ यहाँ बाहिर कुकिङ गर्नुहुँदैछ। अनि तपाईँहरूलाई लाग्यो होला बर्थडे चाहिँ अघि, अनि कसरी यिनीहरूले अहिले खानाहरू बनाउँदैछन् भनेर सोच्नुभयो होला। हामी चाहिँ भरे मात्र खाना बनाएर खाने भयौँ क्या, अरूलाई पठाएर। स्वार्थी भयौँ हामी होइन। होइन, हामी चाहिँ बर्थडे त्यसरी गर्ने सोचेको थियौँ। हामी 5 बजीभित्रमा चाहिँ नानीको बर्थडे गरेर सबैलाई घर घर पठाउने भनेर सोचेको थियौँ,
अरे कहना क्या चाहते हो?
तर गर्दै जाँदा भन्दै लाँदा रातै पऱ्यो। अनि तपाईँहरूले लाग्यो होला यिनीहरू चाहिँ आफै आफै पकाएर खायो भनेर, तर त्यो होइन। नानी तपाईँहरूलाई अघिदेखि नै भनिरहेको छु होइन, त्यही भएर त्यस्तो त्यस्तो ड्यास ड्यास सबै बुझ्नु होला। केही हुँदैन भाउजू, सुत्नु भयो अरे।
हाम्रो भाइ कहाँ जानुभयो अरे हौ? उयो खाएको भन्नु।
रेडी भयो हाम्रो किमा नुडल्स। किमा चाहिँ छैन, हामी बारी कत्रो हाँस्छ थुक्कै, म त त्यस्तो त नहाँस्नु। अनि काँटाले खान्छु भन्नुहुँदै थियो त।
छैन त।
ए भाउजूहरू चाहिँ अब एकछिनमा खानु ल, हामी अब अलिक पाहुना मान्छे पऱ्यौँ।
यस्तो छ यहाँ किमा चाहिँ हामीले बारी राखेको छौँ, त्यही भएर भेज हो भन्नु न।
अहिले किमा बारिरहेको छौँ होइन। अनि यस्तो भयो। खै यता हेर्नु भाउजू, मैले खाएको छैन, भाउजूले खाएको देखाइरहेको छु।
खानुभयो? यहाँ बसेर खानु ल।
ल हामीले खायौँ है भाउजू डनहरू। हामी चाहिँ अब खानाहरू पनि खायौँ, बर्थडे पार्टी पनि सक्यो। अनि हामी चाहिँ माथि दाजु भाउजूको कोठामा पसेँ। म चाहिँ आज म यहीँ सुतेर जाने, भोलि मात्र होइन। अनि भाउजूहरू देख्न सक्नुहुन्छ यहाँ, भाउजू र चेसुङको आँखा त पिलपिल पो बल्ल त। चेसुङ के हो टाढादेखि त तिम्रो त आँखा पो बल्ल त। अनि अब हामी चाहिँ आज यहीँ सुत्छौँ, अनि भोलि जाने यहाँदेखि। आज चाहिँ रात पऱ्यो, अनि यहीँ बस्नु भन्नुभयो, अनि हामी चाहिँ यहीँ बस्ने भयौँ। यस्तो मजाको। अरे ओछ्यान त यहाँ पनि छ, त्यहाँ पनि छ, यहाँ पनि छ, अनि यहाँ पनि छ। भाउजू के छ मान्छे चाहिँ दुईजना फेरि जसुकै जसुकै। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर इन्जोय गर्नुभयो भएन होइन, मेरो भिडियो हेरेर तपाईँहरूले इन्जोय गर्नुभयो भएन। अनि अब आज दुःखको कुरा भए पनि खुसी पनि भएँ, अनि दुःखी पनि भयौँ, डबलै भयो। अनि तपाईँहरूले चाहिँ यसरी मलाई साथ सपोर्ट गर्दै जानु होला। अनि अलिक कमेन्ट चाहिँ पुगेको छैन, कमेन्ट चाहिँ अवश्य गर्नु होला। अब नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई, टेक केयर।